देशको लागि केपी ओली आवश्यकता छ, अहिले केपी ओलीको टिम आवश्यकता छ। त्यस कारणले गर्दा यो देशको लागि केपी ओली आवश्यकता हो अहिलेको अवस्थामा।
केपी ओलीलाई चाहिँ किन जिताउनु पर्ने भन्नुहोस् त?
एकदम चट्टानी हिरो।
चिसो भनेकै कोका कोला, एमाले भनेकै केपी ओली। हामी
ओलीको नेतृत्व नै हामीले सबै जनताले चाहेको हो। देशको प्रधानमन्त्री केपी ओलीलाई नै देख्न चाहन्छौँ।
पार्टी नेतृत्वको परामर्श सुझावको आधारमा मैले चाहिँ मेरो उम्मेदवारी चाहिँ फिर्ता लिएको हुँ। अब पार्टीको युनिटी, बृहत्तर एकतालाई ध्यानमा राखेर पार्टीको गतिलाई अगाडि बढाउनका निम्ति कुनै किसिमको पनि असन्तुष्टि बाँकी नरहोस्।
धेरै साथीहरूलाई मैले के देखाउनु छ भन्दाखेरि राजनीतिमा निष्ठा र नागरिकता भए पुग्छ, रुनु मिल्दैन।
हाम्रो भूमि सर चाहिँ राजनीतिक र के अरे चाहिँ पनि हुनुहुन्छ, अनि अर्को कुरा चाहिँ मा पनि हुनुहुन्छ, के अरे सरकारी कर्मचारीमा पनि हुनुहुन्छ। त्यो कारणले राजनीतिक र मा दुवैमा अग्रसर हुनुहुन्छ र हाम्रो व्यक्तित्वमा एकदम राम्रो नेता हुनुहुन्छ, उहाँले जित्नुहुन्छ।
जेनजीहरूलाई समेट्नुहुन्छ, जेनजीको मागहरूलाई लिनुहुन्छ होइन, अनि उहाँको अब कानुनी ज्ञाता पनि हुनुहुन्छ।
म उम्मेदवारी नगर्दा पनि, गर्दा पनि र फिर्ता लिँदा पनि म केपी ओलीभन्दा टाढा गएको छैन।
देशको लागि चट्टानी हिरो भनेको केपी ओली हो।
केपी ओली टिम विजय भइसक्यो।
एउटा नमुना हौँ हामी।
पनि विधि र पद्धतिको कुरा गर्नुभएको छ, पार्टी विधिले चल्नुपर्छ भन्नुभएको छ, त्यसकारण उहाँको विचारसँग हामी सहमत छौँ।
विकासको निमित्त र प्रष्ट भिजन भएको नेता गोकुल बास्कोटालाई चाहिँ हामीले सचिव पदमा अत्याधिक मतले जिताउन एकदम जरुरी छ।
विधि पार्टीलाई विधि र पद्धतिमा चलाउनको निम्ति गोकर्ण विष्ट जस्ता इमान्दार वैचारिक नेताहरू पार्टीमा आउनुपर्छ।
पार्टी त पार्टी नै हो, निर्णय त निर्णय नै हो, कहिलेकाहीँ हामीलाई चित्त नबुझ्न सक्छ।
देशको लागि केपी ओली आवश्यकता छ, अहिले केपी ओलीको टिम आवश्यकता छ। त्यस कारणले गर्दा यो देशको लागि केपी ओली आवश्यकता हो अहिलेको अवस्थामा है।
केपी ओलीले जसलाई चाहे उसलाई भित्र्याए, जसलाई चाहेनन् कसैले प्रतिवाद गर्न थाल्यो निकालिदिए।
होइन, त्यो होइन, त्यस्तो सोच तपाईँहरूले राख्नु हुँदैन। केपी ओलीले सबैलाई मिलाएर लग्न सक्ने व्यक्तित्व हो र यो राष्ट्रको लागि, यो देशको लागि एउटा राजनेता हो र देशको लागि चाहिने नेता हो। उहाँले नै यो देशको नेतृत्व गरेर अहिले अगाडि बढ्ने अवस्था आएको छ र उहाँ अगाडि बढ्नुपर्छ। त्यसको लागि केपी ओली टिम विजय भइसक्यो। धन्यवाद, विजय भइसक्यो।
नेकपा एमालेको आज 11औं राष्ट्रिय महाधिवेशनको चौथो दिन हो। तपाईँले ठिकै भन्नुभयो कि अहिले केही घन्टापछि, अहिले हाम्रो घडीमा 2:30 बजेको छ, झन्डै अब 2 घन्टापछि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुने नेतृत्वको चाहिँ निर्वाचन हुँदैछ। तपाईँले देखिसक्नुभयो, त्यो निर्वाचनका निम्ति हामीले भोटिङ मेसिनको प्रयोग गर्नेछौँ र 642 जना उम्मेदवारहरू निर्वाचनको लागि तयार हुनुहुन्छ। हामीलाई चाहिएको सङ्ख्या 301 छ, पदाधिकारीमा 19 छ। त्यसमा चाहिँ के अरे पदाधिकारीको डिफिनेसन गर्दा हामी अध्यक्ष 1 छ, उपाध्यक्ष 5 छ, महासचिव 1 छ, उपमहासचिव 3 छ, सचिवहरू 9 छ र यो हिसाबले हामी 301 को केन्द्रीय कमिटीको निर्वाचन गर्दैछौँ। तर हामी कहाँ उम्मेदवारहरू 642 जना हुनुहुन्छ।
तपाईँ आफै पनि प्रचार विभाग प्रमुख, हिजो मात्रै तपाईँले उपमहासचिव पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको थियो, तर एकाएक तपाईँले फिर्ता लिनुभयो, त्यो किन भन्नुहोस् त, किन आइलाग्यो यस्तो चाहिँ?
मैले चाहिँ खास गरिकन उम्मेदवारीको फिर्ता लिने काम गरिरहँदाखेरि पार्टीका साथीहरूको परामर्श सुझाव र पार्टी नेतृत्वको परामर्श सुझावको आधारमा मैले चाहिँ मेरो उम्मेदवारी चाहिँ फिर्ता लिएको हुँ। अब पार्टीको युनिटी, बृहत्तर एकतालाई ध्यानमा राखेर पार्टीको गतिलाई अगाडि बढाउनका निम्ति कुनै किसिमको पनि असन्तुष्टि बाँकी नरहोस्। अब मैले दाबी गरेको कुरा प्राप्त गर्ने नसाथ म चाहिँ के अरे भनौँ त्यसरी नचिप्ल्याउँ, पार्टी निर्णयलाई शिरमा राखेर हिँडौँ भन्ने हिसाबले मैले त्यो निर्णयलाई आत्मसात गरेको हुँ। अब मेरा भनाइहरू मैले पार्टी नेतृत्वलाई औपचारिक रूपमा नै राखेको छु, अनौपचारिक रूपमा पनि राखेको छु र यसको यथोचित मूल्याङ्कन हुने कुरा पनि मैले माग गरेको छु। त्यसो हुनाले मैले तपाईँले यो बुझ्नुहोस् कि पार्टी नेतृत्वको सुझाव र परामर्शको आधारमा मैले मेरो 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 मेरो
भनेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँलाई चाहिँ फिर्ता लिनुहोस् भनेर चाहिँ आग्रह गर्नुभयो।
भनिसकेँ त मैले पार्टी नेतृत्वको परामर्शमा मैले उम्मेदवारी फिर्ता लिएको हुँ, उपमहासचिवको उम्मेदवारी फिर्ता लिएको हुँ। केन्द्रीय सदस्यको खुल्लामा मेरो उम्मेदवारी अहिले पनि कायम छ, 129 नम्बरमा मेरो नाम छ।
जसरी हामी केपी ओलीसँग नजिक रहेका केही नेताहरू उहाँलाई नसमेटिसके पछाडि उहाँहरू केपी ओलीको क्याम्पबाट बाहिर जानुभयो भन्ने चाहिँ त्यो सार्वजनिक रूपमा देखिन्थ्यो। तपाईँ पनि जान खोज्दै हुनुहुन्थ्यो, तर एकाएक फिर्ता लिइसके पछाडि त्यो टर्यो। उहाँहरू जसरी बाहिर जानुभएको छ उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
म उम्मेदवारी नगर्दा पनि, गर्दा पनि र फिर्ता लिँदा पनि म केपी ओलीभन्दा टाढा गएको छैन। मैले आफ्नो कुराहरू राखेँ, मैले आफ्ना भनाइहरू राखेँ, आफ्नो चाहिँ उपस्थिति किन जरुरी छ भन्ने कुरा राखेँ, तर्क राखेँ, आफ्नो कार्य सम्पादन क्षमता राखेँ, मेरो राजनैतिक निरन्तरताको बारेमा राखेँ, मेरो निष्ठाको बारेमा राखेँ, मेरो निष्कलङ्कताको बारेमा राखेँ। मैले अहिलेसम्म पार्टीमा गरेको झन् 50 वर्षको राजनीतिक जीवनमा लगानीमा कुरा राखेँ। मैले कुनै पनि पदको आकाङ्क्षा नराखिकन निरन्तर पार्टी, देश, जनताप्रति मैले खेलेको भूमिकाको बारेमा उहाँहरूलाई कुरा राखेँ। ठुलो स्वरमा राखेँ होला, चर्को स्वरमा राखेँ होला, आपत्ति प्रकट गरेँ होला, तर आफ्नो कुरा चाहिँ कुनै पनि कुरा नछुटाइकन राखेँ र नेतृत्वले यसलाई आवश्यक बेलामा यो चिजलाई सम्बोधन हुन्छ। आज कुनै चाहिँ कमी भएको रहेछ भने पनि यसलाई सच्याइन्छ, केही त्रुटि भएका छन् त्यसलाई सच्याइन्छ भनेपछि मैले नेतृत्वको निर्देशनलाई, उहाँहरूको भूमिकालाई हेरेर मेरो उम्मेदवारी फिर्ता गर्दै आउँ।
अन्त्यमा अब एउटा क्वेसन सोध्छु। हिजो मात्रै हाम्रो प्रदीप गेवाली बाहिरिने क्रममा अलिकति त्यो हामीले रोएको अलिकति देख्न सक्थ्यौँ, त्यो अनुहारमा पनि एकदमै दुःख मनाइरहेको हामी देख्न सक्थ्यौँ। त्यसमा तपाईँको टिप्पणी चाहिँ के छ भन्नुहोस्? उहाँ जतिको योग्य व्यक्तिलाई चाहिँ केन्द्रीय सदस्यमा मात्रै त्यहाँ दर्ता गराउनु परेको अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ?
म प्रदीप ज्ञवाली भनेको हाम्रो पार्टीको एकजना बौद्धिक, निष्ठावान, निष्कलङ्क, कार्य सम्पादन, राम्रो कार्य सम्पादन भएको बौद्धिक नेता हो। यो हाम्रो पार्टीका लागि पदाधिकारीमा नभई नहुने अनिवार्य व्यक्ति हो, अनिवार्य व्यक्ति हो। ल परिस्थितिवश उहाँ पनि समेटिनु भएन, जसरी म समेटिनँ। मेरो कुरा सुन्नु न, उहाँलाई उपाध्यक्षमा दियो। उपाध्यक्ष भनेको चाहिँ त्यो कुनै वर्किङ चाहिँ टेबल होइन। उपाध्यक्ष भनेको वर्किङ टेबल कि सचिव हो, वर्किङ टेबल चाहिँ उपमहासचिव हो, वर्किङ टेबल कि चाहिँ महासचिव हो कि अध्यक्ष नै हो। त्यो हिसाबले उहाँले महासचिवको दाबी गर्नुभएको मलाई अनुभूति हुन्छ पार्टीभित्र। जसरी मैले सचिवको दाबी गरेका थिएँ, उपसचिवमा मेरो चाहिँ उम्मेदवारी मैले गरेँ, त्यसरी नै उहाँले उपाध्यक्षमा लगेर नेतृत्वले भन्यो, उहाँले चाहिँ त्यसलाई स्वीकार गर्नु भएन। मलाई चाहिँ खुल्ला सदस्यमा अहिले बसिदिनुहोस् भनेर मैले स्वीकार गरिनँ। तर परिस्थितिवश पार्टी त पार्टी नै हो नि त, पार्टी त पार्टी नै हो, निर्णय त सुन्नु म आउँदैछु, पार्टी त पार्टी नै हो, निर्णय त निर्णय नै हो।
त्यसमा
कहिलेकाहीँ हामीलाई चित्त नबुझ्न सक्छ, हाम्रोभन्दा कार्य सम्पादन कमजोर भएका साथीहरू माथि गएका पनि हुन सक्छन्, तर त्यसको समयमा उचित चाहिँ हामी चाहिँ छलफल गरौँला। केन्द्रीय समितिमा फेरि आज पनि छलफल गर्न सकिन्छ, हामी त पार्टीबाट त भाग्ने होइन। त्यसो हुनाले मैले प्रदीप कमरेड त्यसमा अलिक भावुक हुनुभयो जस्तो मलाई लाग्छ। म पनि भावुक भएँ, होइन, म पनि भावुक भएँ।
तपाईँ पनि भावुक हुनुभयो। यसैमा अन्त्यमा क्रस क्वेसन गरिहाल्छु।
अब सुन्नुहोस् एक मिनट, अब कसले आँसु झारो झारेन अलग कुरा हो। अब भावुक उहाँ त कवि हृदयको मान्छे पनि त, कविता लेख्ने साहित्यिक मान्छे पनि हो। अब म अलिक कठोर होला, म सङ्गठनबाट आएको हुनाले मैले अब नझारिहालौँला, तर म पनि भावुक भएँ, उहाँ मात्रै भावुक भएँ। धेरै साथीहरू, काशीनाथ अधिकारी हेर्नुहोस्, म पार्टीको प्रवक्ता भएर आजसम्म तपाईँहरूसँग कराएको कराइ छु त्यो पार्टी र चाहिँ के अरे यसको बिचमा भनेर। पार्टी सङ्गठन विभागको प्रमुख काशीनाथ अधिकारी मभन्दा सिनियर हो, आज उहाँले कहीँ पनि नोमिनेसन गर्नुभएको छैन। तपाईँले देखिरहनु भएको छ, प्रदीप ज्ञवालीको कुरा देखिरहनु भएको छ, जसलाई हामीलाई कुनै पनि विरोधीले पनि कुनै दाग लाउन सक्दैन। हामी निष्कलङ्कताको एउटा नमुना हौँ हामी।
जसरी तपाईँले चाहिँ परिस्थितिले चाहिँ हामी समेटिएनौँ भनेर भन्नुभयो, परिस्थितिले कि केपी ओलीले चाहिँ नचाहेर?
त्यसो हुनाले हो अहिले अब त्यसलाई पनि त्यसरी पनि नभनौँ। अब अहिले उहाँले त्यो टिम बनाउँदाखेरि टिममा अब 3 पुस्ताको प्रतिनिधित्व हुन जरुरी देखियो। अहिले नयाँ पुस्ता आएको आइछ, नयाँ पुस्तालाई पनि अपिल गर्नु पर्यो नि त। त्यसले गर्दा नेकपा एमाले अहिले 3 पुस्ताको संयोजनमा बनेको छ। एउटा 60भन्दा माथिको पुस्ता, एउटा 40देखि 60को पुस्ता, एउटा तलदेखि 40को पुस्ता छ। अब तिनटै पुस्तालाई तपाईँले यहाँ देख्नुहोस् त, बाहिर के देख्नु भएको छ तपाईँले? सबभन्दा जो युवा छन् सबभन्दा चर्को उफ्रिरहेछन् भनेको के छ भने उसले आफ्नो पुस्ताको रिप्रेजेन्ट पार्टीभित्र खोजिरहेछ। हामीले त्यो हिसाबले अन्डर 40लाई त छुट्टै क्लस्टर बनाएर निर्वाचनमा दिनुपर्ने परेटे आयो। यहाँ महिलाहरूलाई एक तिहाई दिनुपर्ने, दलितहरूको समावेशी बनाउनु पर्ने। देशको नक्सा हेर्नुहोस् न, म यतिखेर मदन भण्डारीलाई सम्झिन्छु, कमिटी कस्तो बन्छ भन्दा देशको नक्सा हेर्नुहोस्, देशको नक्सा जस्तो बन्छ कमिटी त्यस्तै बन्छ भन्नुहोस्। नेकपा एमाले भनेको सुन्दर प्रतिभाहरूको फुलबारी हो। तपाईँलाई यो फुल टिपो, त्यो फुल टिपो, त्यो फुल टिपो, जुन फुललाई दिए पनि जिम्मेवारी हुन्छ। बनेको नेतृत्वलाई हामीले वरिपरि बसेर त्यसलाई चाहिँ सहयोग गर्ने, त्यसलाई सफल हुन गराउने र पार्टी नेतृत्वसँग बसेर हाम्रा जिम्मेवारीहरूको बारेमा नेतृत्वले हामीलाई भन्छ, हामीलाई भन्नुभएको छ तपाईँहरूलाई जिम्मेवारीमा हामीले तलमाथि गर्दैनौँ। कुनै प्राविधिक कारणले तपाईँहरू तल परे पनि पोलिटिक्समा सिनियर हो, अरू साथी सिनियर साथीहरू पनि छुटेका छन्, भन्ने कुरा उहाँले भनेपछि हामीले त्यसलाई आत्मसात गऱ्यौँ, स्वीकार गऱ्यौँ र मैले उपमहासचिव पदको उम्मेदवारी फिर्ता गरिदिएँ, ड्रप गरिदिएँ र मैले केन्द्रीय सदस्यको खुल्ला सदस्यमा मात्र मेरो उम्मेदवारी कायम गरेँ।
अन्त्यमा एउटा क्वेसन मात्रै, हिजो जसरी प्रदीप गेवालीले चाहिँ उपाध्यक्षका लागि चाहिँ त्यो समेटियो, उहाँले मान्नु भएन, केन्द्रीय सदस्यको उम्मेदवारी दिनुभयो, त्यस पछाडि एमालेमा चाहिँ ठुलो भुइँचालो जाने भयो, अझ केपी ओलीको गुटमा चाहिँ ठुलो भुइँचालो जाने भयो भनेर जसरी आकलन गरिएको थियो, बिहानको प्रदीप गेवालीको स्ट्याटसले राहत दियो भन्छन्, यसमा कतिको सत्यता छ, कसरी?
हजुर, कुनै भुइँचालो जाँदैन। तपाईँलाई म बडा प्रश्न भनिदिन्छु, अहिले पार्टीको नेतृत्वबाट विभिन्न कारणले मूल नेतृत्वमा नआएर बाहिरिएका साथीहरू हुनुहुन्छ। हामी 50 वर्षको राजनीतिक इतिहास पार गरेर आएका मान्छे हौँ, जेनजी पुस्तादेखि काम गर्दै आएका मान्छे हौँ, केही अक्षर पढे लेखेर आएका मान्छे हौँ। त्यसो भएको हुनाले हाम्रो कारणबाट पार्टीलाई पहिरो लाने भन्ने कुरा त कुनै परिकल्पनै गर्न सक्दैन। हामी कहिले पनि डिभिजनका पक्षमा पनि नलागेका मान्छे छौँ। हामी कहिल्यै पनि आजसम्म कुनै पनि गल्ती गरेर एउटा कुनै कारबाहीको एउटा सानो स्पष्टीकरण पनि नखाएका मान्छे छौँ। त्यसो भएको हुनाले तपाईँलाई तपाईँको मिडिया मार्फत म सम्पूर्ण प्रतिनिधि साथीहरू, देशभरिका साथीहरूलाई भन्न चाहन्छु कि त्यो किसिमको कुनै पनि दुर्घटना हुँदैन। नेकपा एमालेलाई एकताबद्ध, सुदृढ एकताबद्ध बनाएर हामी अगाडि बढाउँछौँ र हामी जान्छौँ भन्ने म पार्टीको तर्फबाट विश्वास दिलाउन चाहन्छु।
एमालेको आज महाधिवेशनको भोटिङ हुँदैछ, यसलाई कसरी लिनु भएको छ?
यो भोटिङ हो, हुँदैछ एकदम राम्रोसँग।
तपाईँ एमालेको कोर टिम, अझ पनि केपी ओलीको कोर टिम भनेर तपाईँलाई चिन्थ्यौँ हामी, तर तपाईँ त्यो टिममा पर्नु भएन, किन?
हो। अब यो अलि साथीहरूलाई पालो दिनुपर्ने भयो होला। म चाहिँ पार्टीका राजनीति गर्ने आफ्नै शैली हुन्छ। केपी ओली पनि एकचोटि भन्नुहुन्थ्यो, माधव र झलनाथले यो माओवादीका अगाडि दह्रो ढङ्गले कुरा राख्छन् भने मलाई अध्यक्ष चाहिएको छैन, मलाई एमाले माओवादीको अगाडि दब्बु एमाले मलाई स्वीकार्य छैन, मलाई पद नभए पनि हुन्छ भन्नुहुन्थ्यो। त्यस्तै हो, ओली चिसो भनेकै कोकाकोला, एमाले भनेकै केपी ओली। हामी त्यो गियरमा एमाले लिन्छौँ, हामी पद भन्ने हाम्रो ठुलो कुरा होइन।
तर धेरै नेताहरूले आफूलाई नसमेटेपछि, उम्मेदवारमा नसमेटे पछाडि, आफूले चाहेको त्यो ठाउँमा नलिसके पछाडि विद्रोह गर्नुभयो, त्यसमा किन पर्नु भएन तपाईँ?
म मेरा आदर्श भनेको मदन भण्डारी र केपी ओली हो। केपी ओलीले हार्दा पनि माधव र झलनाथको भन्दा बढी काम गर्नुहुन्थ्यो। म केपी ओली र मदन भण्डारीको शिष्य हो। हार्दा मात्रै होइन, पद नहुँदा मात्रै होइन, मारिँदा पनि मातृभूमि र देशलाई, पार्टीलाई बचाउनुपर्छ। एमाले बलियो हुनु भनेको देश बलियो हुनु हो। यो अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान बनाउने जो षड्यन्त्र थियो त्योबाट केपी ओलीले देशलाई सेफ ल्यान्डिङमा लिनुभएको छ। उहाँलाई सलाम ठोक्नुपर्छ। हामीलाई पद चाहिँदैन।
पार्टी एक ढङ्गले जाने एउटा कुरा भयो, अब तपाईँ पनि एउटा राजनीतिक व्यक्ति हो, दशकौँ राजनीति गर्नु भएको छ, तपाईँको जीवन नै गइसकेको छ राजनीति गर्दा गर्दै, अब तपाईँको भविष्य चाहिँ के हुन्छ भन्ने भयो नि त।
हेर्नुहोस्, नरेन्द्र मोदी पनि 49 वर्षसम्म कुनै पदमा हुँदैन थियो। त्यसैले राजनीतिमा जनताको र कार्यकर्ताको अदालत छ। मेरो मूल्याङ्कन जनता र कार्यकर्ताले गर्नुभएको छ, मलाई त्यसैमा सन्तोष छ।
अब तपाईँलाई हामीले नेकपा एमालेको के भनेर सम्बोधन गर्ने? पहिला त हामी केन्द्रीय सदस्य भन्थ्यौँ तपाईँलाई।
पूर्व केन्द्रीय सदस्य, पूर्व सांसद भन्नुहोस् न, मलाई निष्ठा र नागरिकता भए पुग्छ राजनीतिमा। म पनि हिजो 10 वर्ष मेरो सदस्यता खारेज थियो, 58 सालको म पार्टी सचिव हुँ, 78मा 20 वर्ष म फाल्टु थिएँ, यति 5 वर्ष त हो अपवाद। धेरै साथीहरूलाई मैले के देखाउनु छ भन्दाखेरि राजनीतिमा निष्ठा र नागरिकता भए पुग्छ, रुनु मिल्दैन। देश र जनताको निम्ति सेवा हो। 21 लाख 28 लाख एमाले मध्ये पद पाउने भनेका 6-7 हजार त हो नि त, अरू त 28 लाखले त एमाले बोकेकै छ नि त।
अब अन्त्यमा अब यो सम्मुखमा हुनुहुन्छ केपी ओलीसँग तपाईँको जे अपेक्षा थियो त्यो मिलेन, भएन, अब यो समयमा केपी ओलीलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
चाणक्यले के भन्नुहुन्छ भन्दाखेरि थोरैमा सन्तुष्ट हुने, कहिल्यै नटेक्ने भन्ने मान्छेलाई राजनीतिक कर्मी सत्पार्थ चाहिन्छ भन्छन्। म त्यो चाणक्य नीतिको आदर्शमा अघि बढ्ने हुनाले मेरो शब्दमा नाइ नास्ति रुना धोना मेरो शब्दकोशमा छैन। म मेरो बा पिताजी पनि बितेको दिनमा बित्यो त बाउ, अब के गर्ने, बचाउन सकिएन, बित्यो। म बा मरेको दिनमा पनि नरुने मान्छे हुँ, सिद्धो।
प्रदीप गेवाली रुनुभयो, तपाईँ कतै एक्लै त रुनु भएन नि?
यसो हो। अब प्रदीप गेवाली अलि साहित्यिक मोडको मान्छे, बुढोपाको हो। म त उमेर छ नि त, मलाई त्यो उमेर देखेर पनि हुनसक्छ, बुढापाकालाई पालो दिएको पनि हुनसक्छ पार्टीले।
विधि पार्टीलाई विधि र पद्धतिमा चलाउनको निम्ति गोकर्ण विष्ट जस्ता इमान्दार वैचारिक नेताहरू पार्टीमा आउनुपर्छ, पार्टी चलाउनुपर्छ भन्ने मान्यता छ।
गोकर्ण विष्टले जित्नुपर्छ भन्नुहुन्छ, जित्नुहुन्छ त उहाँले?
गोकर्ण विष्टले जित्नुपर्छ। गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल जस्ता जुझारु नेताहरू, इमान्दार नेताहरू पार्टीमा जित्नुपर्छ र पार्टी अब व्यक्तिवादी हिसाबले होइन कि संस्थागत चलाउनुपर्छ, पार्टी पद्धतिमा चल्नुपर्छ भन्ने हो।
अहिले गोकुल बास्कोटाको पनि तपाईँहरू यता पोस्टर देख्न सक्छौँ हामी, उहाँलाई के कसरी हेर्नु भएको छ तपाईँले?
गोकुल बास्कोटाले पनि विधि र पद्धतिको कुरा गर्नुभएको छ, पार्टी विधिले चल्नुपर्छ भन्नुभएको छ। त्यसकारण उहाँको विचारसँग हामी सहमत छौँ।
गोकुल बास्कोटाले पनि जिताउने त्यसो भए?
खास गोकुल बास्कोटाले विचारका कुरा राख्नुभएको छ, पार्टीलाई पद्धतिमा चलाउनुपर्छ भन्नुभएको छ। त्यो हुनाले विधि र पद्धतिमा पार्टीलाई चलाउने कुरामा हाम्रो समर्थन छ। यस्ता विचारले जित्नुपर्छ।
हस्, धन्यवाद।
गोकुल मात्रै होइन, त्यो विचार राख्ने सबैले, परिवर्तनको पक्षधर सबैले जित्नुपर्छ।
अब भोलि बिहानसम्म त लगभग लगभग रिजल्ट आउला नै, त्यति बेलासम्म जितेको हामी देख्छौँ।
हामी देख्छौँ, हामी त्यो चाहन्छौँ, हामी देख्छौँ।
सजिलो हुन्छ र यो देशको निमित्त केही भलाइ हुन्छ भन्ने कुराले नै हामी लागेको टिम होइन, हामीले व्यक्ति हेरेको, व्यक्ति जो कि केपी शर्मा ओली यो परिस्थितिको बेला यो बेला आवाज निकाल्ने, कम्तीमा एउटा गरिब दुखी जनताको र एउटा हामीले हिजो एउटा सेवाका सिपाही भनेका थियौँ, एउटा आर्मी पुलिसदेखि जुन बेला तर्सित भएर बसेको अवस्था थियो, त्यो बेला केपी शर्मा ओलीले, शङ्कर पोखरेलले जनतालाई तिमीहरू बस है, नडराउ, तर्सित नहौ भनेर जुन बेला आवाज उठाउनु भएको थियो, त्यति बेला हामीले सास फेर्न पाएका थियौँ। त्यो कारणले नै हामीले केपी शर्माको टिम ल्याउनुपर्छ भन्ने लाग्छ। यो सबैको आवाज हो।
अब पार्टीभित्र पुस्तान्तरण हुनु पर्यो, हस्तान्तरण नेतृत्व हुनु पर्यो भनिरहनु भएको यो अवस्थामा अब ईश्वर पोखरेलको प्यानल पनि कहीँ कतै अलिकति जित्ने सम्भावना छ पनि भनिरहेछन् भित्रभित्र मान्छेले।
होइन होइन, यो होला कतिपय मान्छेहरूको भरम होला, सबैका मनमा पसिसकेको छ, सबैलाई लागिसकेको छ केपी शर्मा ओलीको टिम विजय हुन्छ, यो अवश्य हो।
हजुर
कतै दायाँ बायाँ चाहिँ भरमा नपर्नु होला, हामी ढुक्क छौँ। यो बेला सबैले बुझ्नु भएको छ, जति पनि सातै प्रदेशबाट आउनुभएका प्रतिनिधिहरूलाई थाहा नै छ हामीले केपी शर्मा ओलीको टिम ल्याउनुपर्छ भनेर। त्यस कारणले विजय अवश्य छ। केपी शर्मा एकदम एकदम हामीलाई लागिसकेको छ, यो
जितिसक्यो, केपी प्यानलले जितिसक्यो।
हजुर,
सबैले लागेको छ र प्रतिपक्षको आवाज पनि आएको छ। जुन बेला केपी शर्मा ओलीलाई यति बेला चाहिँ ल्याउन आवश्यक छ भन्ने कुरा आइराखेको छ, त्यस कारणले हामी ढुक्क छौँ।
पार्टीभित्रै आवाज उठ्यो, व्यक्तिवाद भयो भन्ने कुरा पार्टीभित्रै आवाज उठ्यो।
हाम्रो चाहिँ प्यानलमा भनौँ एउटा राम्रो सक्षम नेतृत्वले जितिसकेको।
गोकुल बास्कोटालाई किन जिताउनु पर्ने?
अब काभ्रेको
गोकुल बास्कोटा चाहिँ एउटा यस्तो हक्की होइन, स्पष्ट ऊ पनि हुन् र ऊ विकास प्रेमी नेता पनि हुन् र काभ्रेमा उहाँले सङ्घको चुनाव जित्दाखेरि चाहिँ काभ्रेमा गएर हेर्न सक्नुहुन्छ गोकुल बास्कोटाले कति विकास गरेछन् भनेर। त्यो भएर विकासको निमित्त र प्रष्ट भिजन भएको नेता गोकुल बास्कोटालाई चाहिँ हामीले सचिव पदमा अत्याधिक मतले जिताउन एकदम जरुरी छ। त्यही हो,
अब हामी सचिव भन्न पाउँछौँ त अब गोकुल बास्कोटालाई?
एकदम किन ढुक्कसँग 100% भयो हुन्छ, उहाँले प्रष्ट रूपमा जित्नुहुन्छ उहाँको फाइनल। किनभने अहिलेका यस्तो प्रतिनिधिहरू आउनु भएको छ कि उहाँहरूलाई चाहिँ अब भिजन सहित र हाम्रो राष्ट्रिय जस्तै हाम्रो एमालेलाई चाहिँ सबैतिरबाट चाहिँ अलिकति एउटा यो जुन आक्रमण गरे अवस्थामा चाहिँ गोकुल बास्कोटा जतिको नेता चाहिँ हामीलाई सचिवमा चाहिन्छ है भनेर सम्पूर्ण प्रतिनिधिहरूले उहाँलाई चाहिँ चुन्नुहुनेछ भन्ने हामी सबैजनाले आशा राखेका छौँ। त्यो मात्र होइन, हामीले सचिवमा गोकुल बास्कोटालाई हेर्न पाउँछौँ, यो ग्यारेन्टी हो, एकदम 100%।
सुकै चुनौतीको अवस्थामा पनि उहाँले घुँडा टेक्नु हुँदैन र न्यायको लागि जहिले नि उहाँको उच्च सम्मानका साथ उहाँको एकदम हौसलापूर्ण यो गतिविधि छ। उहाँ एकदमै साहसी नेता हो, त्यसले गर्दाखेरि हामी उहाँकै विजयको लागि हामी यहाँ उभिएका छौँ।
तपाईँ पनि एउटा प्रतिनिधि हो नि है।
म पनि एउटा प्रतिनिधि हो।
अब तपाईँहरूको हातमा नेतृत्व कहिले आउँछ भने यसरी त
हाम्रो हातमा नेतृत्व आउँदैछ नि, आइसकेको छ, आइरहेको छ, आइरहेको छ।
कहिले आउँछ हेर्नुहोस् त। अब 3 कार्यकाल भइसक्यो केपी ओली, अब जित्नु भयो भने 3 कार्यकाल हो नि त। अनि अझै पनि 4 होला, 5 होला।
नै त्यस्तो चारौँ पाँचौँ भन्ने कुरामा भन्दा पनि अहिलेको यो यस्तो परिस्थितिमा केपी ओलीको नेतृत्व नै हामीले सबै जनताले चाहेको हो र त्यस कारणले हामी प्रतिनिधि पनि जनता केपी ओलीको प्रतिनिधित्वमै हामी शङ्कर पोखरेल केपी ओलीले देश राम्रो बनाउनुहुन्छ, गरिब जनताको लागि उहाँहरू नै अगाडि हुनुहुन्छ भन्ने कुरा ढुक्कका साथ हामीलाई
आसन्न निर्वाचन पश्चात देशको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ तपाईँहरू?
देशको प्रधानमन्त्री केपी ओलीलाई नै देख्न चाहन्छौँ।
हो र?
फेरि पनि।
फेरि पनि
हुन्छ।
हाम्रो भूमि सरलाई र खेमलोनीलाई चाहिँ धादिङबाट दुईजना हुनुहुन्छ, अरू सबै प्यानल जितोस्।
उहाँ चाहिँ कुन प्यानलबाट हो?
हाम्रो के अरे केपी बागेको प्यानलबाट हो, जित्नुहुन्छ।
जित्नुहुन्छ उहाँले? किन जित्नु, के छ जित्ने आधार?
हाम्रो भूमि सर चाहिँ राजनीतिक र के अरे चाहिँ पनि हुनुहुन्छ, अनि अर्को कुरा चाहिँ मा पनि हुनुहुन्छ, के अरे सरकारी कर्मचारीमा पनि हुनुहुन्छ। त्यो कारणले राजनीतिक र मा दुवैमा अग्रसर हुनुहुन्छ र हाम्रो व्यक्तित्वमा एकदम राम्रो नेता हुनुहुन्छ, उहाँले जित्नुहुन्छ।
जेनजीहरूलाई समेट्नुहुन्छ, जेनजीको मागहरूलाई लिनुहुन्छ होइन। अनि उहाँको अब कानुनी ज्ञाता पनि हुनुहुन्छ होइन। उहाँले अहिलेसम्म पार्टीमा धादिङको भूगोलमा उहाँले गरेका कामहरू हेर्नुहोस्, उहाँको त्यो पनि आधार छ, पार्टीलाई समेटेर लानुभएको छ, त्यो हेर्नुहोस्, त्यो पनि हुन्छ।
धादिङबाट खेम र भूमि त्रिपाठीलाई, अब केन्द्रको सिङ्गो देशको लागि हेर्दाखेरि केपी ओलीलाई
केपी ओलीलाई चाहिँ किन जिताउनु पर्ने भन्नुहोस् त?
एकदम चट्टानी हिरो, देशको लागि एकदम अडिग भएर उभिने, देशको स्वाधीनताको निम्ति।
तपाईँले चट्टानी हिरो भन्नुभयो, कसैले निरङ्कुश पनि भन्छन् क्या?
न होइन, त्यो नबुझेकोले भन्छ, तर देशको लागि चट्टानी हिरो भनेको केपी ओली हो।
जित्नुहुन्छ उहाँले?
जित्नुहुन्छ अत्याधिक मतले।
सम्भवतः भोलि बिहानसम्म नतिजा आउँछ होला, हामी जितेको देख्छौँ त?
देख्छौँ देख्छौँ, एकदम हामीले सपना पनि देखिसक्यौँ,
सपना देखिसक्नुभयो त्यसो भए?
खोला तरेको सपना देख्यौँ हामीले।
खोला तरेको भन्दा पनि कसले जितेको सपना देख्नु भन्नुहोस् त?
केपी ओलीले जितेको,
केपी ओली लगायत को को
केपी ओलीको टिम।
टिम?
अनि हाम्रो यहाँ चाहिँ भूमि त्रिपाठी र खेम लोहनी हुनुहुन्छ, उहाँहरू सबैजनाले जितेको देखाएको छौँ।